पार्वती पापीराज जालन्धर आएकै हो त? ए भनिकन।
भन्छ राजा तो दक्षले त जो भन्छ भनेदेखि कतै हेर भूत प्रेत पिशाच डङ्किनीहरू साथामा लिएर हिँड्ने, हेर बुढो गोरु माथि चढेर हिँड्ने, खरानी घस्ने, हेर भन्छ राजा मसाना बस्ने, बिखा भाङ्गा धतुरो तुरो पनि सबै खाने।
त्यही धतुरो खाएर त यो आइदियो त।
नारायण बचाना। हेर त्यसै बेला अप्सरा जो भन्छ भनेदेखि हेर आज हेर मलाई हेर किन नदे भइहाल्थ्यो।
आफ्नै छोरो हो छोरो आफ्नै होइन,
हेर त्यसै बेला अप्सरा पनि भन्छ राजा नारायण नदे भइजान्थ्यो।
सबै कथा यस्तो सेलबेटी हात ननिकाल्नु है।
एकछिन दाजु बस्यो नि त तपाईँको।
बालेर हालेको छ क्या।
अघि पैसाको नाचेको त नाच्छ।
जोडी मिल्दैन।
दुईजना लातो मार्नु पर्यो, एउटाले लातो मार्नुहुन्छ।
तपाईँ जानु न।
दाजु गोजीमा आगो हाल्न ल्याएको त चढ्यो गोजी। गोजीबाट दाजु आगो ल्याएको त
हेर आज हेर हाम्रो घरमा को आयो भनिकन
आगो चाहिन्छ भरे जाँड हुन्छ अरे
सल्किँदैछ, गराएको छैन।
हेर उनका पत्नी बिरामीलाई जान गएर हेर र भन्दाखेरि त्यसै बेला अप्सरा भन्छ राजा नारायण
गर्दैन त्यति।
होइन
लाइट
यिनै
अर्को भाइ कहाँ कस्तो जानुहुन्थ्यो?
जानुभयो।
कहाँ घर गइसक्यो?
मेरो मामा हो नि, म भन्दा भाइ
भाइ मामा,
22 दिनले मात्रै हो, 22 दिनले मात्रै
भाइ मामा।
भन्छौ राजा त्यसै बेला अप्सरा पनि भन्छौ यो बेलासम्म बिहा भएको छैन।
हो क्या।
नारायण हे राजो भन्छौ राजा हे शङ्कर भगवान जो भन्छौ भनेदेखि हेर मेरो विवाह अवस्था हुन लाग्यो। हेर त्यसै बेला अप्सरा पनि भन्छौ राजा नारायण कसो गर्ने हो यो बेलासम्म विवाह भएको छैन। नारायण हे राजो भन्छौ राजा यी शङ्कर भगवान जो भन्छौ भनेदेखि हेर आज हेर मेरो विवाह भएको छैन र भनिकन त्यसै बेला अप्सरा यहाँ लड्छु भने डर पनि छ है, लेस पनि खुस्किया छ। हेर भन्छौ राजा त्यसै बेला अप्सरा पनि दाहिनेपट्टि
पार्वतीले हेर्नु त लडिहाल्छ नि।
भर्खरै खुस्किहाल्छ नि।
हेर त्यसै बेला अप्सरा पनि भन्छौ राजा यी शङ्कर भगवान भन्छौ भनेदेखि नारायण माग्नै भनेर
जानुपर्छ
नारायण
पुगेपछि त हे पार्वती हे पार्वती, पापी राजा जालन्धर आएकै हो त? ए भनिकन हुनु त हो
आउनु आएको के आएको के तिम्रो के
होइन।
छलगरै हो त।
आउँछ आउँछ
भन्दा त्यसो भएदेखि म पापी राजा जालन्धरलाई नमारी छाड्ने छुइनँ।
त्यही भएर देख्छु नि, मैले भनिदिइहाल्छु।
ए भनिकन नारायण गए सर
हो त्यसै बेला गए सारा हो
हो भन्नु नि, हो।
मारु त मारु छ भने त्यसो झुक्याएर मार्नु हुँदैन। फेरि अब खबर गर्नु पर्यो। ए भनिकन नारायणले भनेको हे नारायण हे नारायण गएर ती पापी राजा जालन्धर शिवजी मारेर आयो।
पसिना आयो अँ
हो भनिकन
हो त्यसै बेला गए सारा।
पछि त के के हुन्छ।
पार्वतीलाई त पापी राजालाई त जालन धलन झन् छलिसकेको छ।
झन्डै छल्यो, झन्डै छल्यो नि यहाँ।
ए भनिकन नारायण खै नै वचन।
हो त्यसै बेला यिनै वचन।
यो कुरा साँच्चै हो त। अब गएर म तुरन्त गएर शिवजीलाई गएर खबर गरेँ आउँछु। ए भनिकन पार्वतीलाई चित्त बुझाइकन नारायण गए सारा
हो त्यसै बेला गए सारा।
मान।
हो यसको रामा धन्दै नमान।
भन्छौ राजा अब को आयो, अब कसो गर्ने? ए कैलाशपति भोलानाथलाई कसले खबर गरिदिएन? ए भनिकन ध्यान दृष्टिले त गर्दैन, त्यो त अस्ति भनेको यस्तो भन्दै जाँदै गयो।
आफै बुढो भइसक्यो
ए भनिकन खबर गर्ने, अब यसले खबर गर्छ कि ए
खोइ के त के त आफै
चतुर्बाहु नारायणले विष्णुले चाहिँ पक्कै खबर गर्छ।
फेरि एकछिन तै उनले केही खबर गर्ला कि त गर्दैन।
हो, विष्णुले पक्कै खबर गर्छ। भनिकन नारायण गरिन् सम्झना।
हो शिवजीलाई गरे समुदाय।
हेर्दाखेरि ध्यान दृष्टिले विचार गर्दा त आफू ए विष्णु भन्न लाग्यो कि आज मलाई कसले खबर गर्यो? ए भनिकन अहिलेको त मोबाइल थिएन नि।
थिएन आऊ खबरै लानु पर्यो।
ए यसो विचार यसो विचार गरी हेर्दा हेर्दा उनी पार्वती रहेछ। भनिकन नारायण गए सर।
हो त्यसै बेला गए सारा।
नारायण आएको राजा कसरैबाट आएकोदेखि हो कैलाशपति भोलानाथ आए भनिकन
झनै लडी
खुसीलाई
हो खुसी भएर अब यसो हेरी ल्याउँदाखेरि हो उनको त गोडा नलैकन भित्र लानु हुँदैन त।
हुँदैन नि, त्यो फोहोर गोडा धुनु परिहाल्यो कि।
ए भनिकन झारीमा पानी लिएर चाहिँ नारायण सर
हो त्यसै बेला आए नि सारा।
ढोकाबाट बाहिर पार्वती यसोबाट उफ्री च्याउँदै आउँदैछन्। ए भनिकन पापी राजा पर
हो कि होइन चिन्नु पर्यो नि त।
पर्यो
पापी राजा जालन्धर परबाट यसो हेर्दैछ।
हेर्दैछ
ए कति रहेछन् चिन्नु त पर्यो।
पर्यो भरे म त त्यही भुतुक्कै
ए भनिकन यसो हेर्दाखेरि नारायण मुर्छा परेछ।
हो त्यसै बेला मुर्छा परे।
आउँदाखेरि म त के राम्री छु र?
हुन्छ
हो यसो हेरेर आउँदाखेरि भन्छ राजा कस्तो भन्छ भनिकन हो कैलाशपति पार्वतीलाई
त्यस्तै उफ्रियो भने त्यही पनि जाति हुन्छ। अब
रहर
नारायण कसो गर्दा हौ।
उसको कथा
हो तिमी अब कसो गर्दा
स्वस्थानीको कथा उसको आयो क्या। म त के राम्री छु र उहाँ शिव उहाँ कति राम्रो पार्वती छन् भन्दाखेरि अनि कुरा बिग्रियो नि त। शिवजी गएको त अनि पार्वती अनि बुढोलाई आफ्नो बुढोलाई म भन्दाखेरि कति राम्रो थिएन भन्नु
म त्यसो भन्नु।
त्यस्तै हो, म भन्दा राम्री हेर बुढा कति राम्रो छु भन्ने कहिल्यै नभन्नु। हो क्या हो, हेर्नु त बुढो म भन्दा कति राम्री नभनेर आफै राम्रो छु भन्नुपर्छ
त्यसो भन्दाखेरि हो पापी राजा भन्न लाग्यो कि हे तिमी भन्दा त धेरै राम्रो छन् क्या ए भनिकन सोद्धाखेरि म त
हो नि, हो नि, मैले त देखेर आएको होइन।
सुन्नु सुन्नु सुन्नु
के राम्री छु र? ए पार्वतीलाई देख्दाखेरि त अति राम्री छ भनिकन त्यसो भन्छ नारायण भेट्नलाई
आमै फर्केरै नआउ जस्तो हुने।
जानेछु भेटिन
छोडौँ।
हो अब हामी छोड्दैन
हरे हरि भजे तरिन्छ।
हो त्यसै बेला हरि भजे तारिणी। के चाहिँ माग्छौ राजा राजा यो बलि राजाले जो भन्छ भनेदेखि र दिन्छ भनेदेखि म चाहिँ माग्छु। र त्यसै बेला अप्सरा पनि त्यो घरमाथिको त्यो राम्रो गैरी खेत पानीको कुलो लाग्ने ठाउँ नि त्यो मलाई चाहिँदैन।
यहाँ सजिलो पनि छ।
ए घरमुनि त्यत्रो राम्रो गतिलो ठुलो पाटो छ त्यो पनि मलाई चाहिँदैन। र भनिकन त्यसै बेला अप्सरा भन्छ नारायण पाखा पखेरो
पाखा
पखेरो भनेदेखि त्यसै बेला जो भनिकन हे राई ब्रह्माजीलाई जो भन्छौ राज दिन्छौ त मलाई।
ए किन नदिनु?
र त्यसै बेला अवसर मलाई धेरै त चाहिँदैन, 3 पाइला भए हुन्छ।
ल ल ल पुग्छ।
र भनिकन त्यसै बेला अवसरमा भन्छ भने नारायण यिनै बचन ब्रह्माजीलाई जो भन्छ भनेदेखि हे राज दिन्छ भनेदेखि मलाई 3 पाइला जीवन दिनु पर्यो, 3 पाइला मात्रै भए हुन्छ। र भनिकन त्यसै बेला सङ्कल्प गरिकन जो भन्छौ राजा हे राति बलि राजाले जो भन्छौ राजा नारायण ए वरदान
हो।
वरदान।